अनि दोगाडी, घुस्तुङ, फागुने, बार्से, सुर्तीबाङ। अहिले हामी सुर्तीबाङ ब्लकमा छौँ। अब यहाँ चाहिँ अब सिकार गरिने मुख्य जनावर भनेको चाहिँ अब नाउर भनिने जङ्गली चाहिँ भेडोको जात हो। त्यस्तै गरेर चाहिँ अब झारल भनिने चाहिँ जङ्गली बाख्राको जात हो। र सबभन्दा राम्रो चाहिँ अब नाउरको पपुलेसन चाहिँ दोगाडी ब्लकमा छ। त्यस्तै गरेर चाहिँ झारलको राम्रो पपुलेसन चाहिँ घुस्तुङ ब्लकमा छ। यिनै ब्लकमा चाहिँ तिनको सङ्ख्या कति छ त्यसका आधारमा चाहिँ सिकार कोटा निर्धारण गरेर चाहिँ यिनको चाहिँ सिकार खेल्न अनुमति दिइन्छ वर्षको दुई पटक होइन। यी सिकार गरेर चाहिँ मारेको चाहिँ यो नाउर हो, यो झारल हो। अनि सिकार खेलाउनको लागि चाहिँ आठवटा कम्पनी छन्, यहाँ चाहिँ अहिले छवटा मात्रै छन्। अब आठवटा कम्पनी मार्फत चाहिँ उनीहरू बिडिङ गरेर प्रतिस्पर्धा गरेर होइन, अनि त्यसै जसले सबभन्दा बढी तिर्छ उसले नै चाहिँ सिकार खेल्न पाउँछ। र अहिले सबभन्दा बढी चाहिँ नाउरको चाहिँ यो चाहिँ जङ्गली भेडाको चाहिँ 21,55,000 होइन, सबभन्दा बिडिङमा सबभन्दा बढी यिनले यहाँसँग तिरे। अनि त्यस्तै झारल चाहिँ 18 लाख रुपियाँसँग तिरेर उनीहरूले चाहिँ अहिले सिकार खेले। र यस वर्ष चाहिँ अब सिकारबाट चाहिँ 4 करोड 26 लाख चाहिँ राजस्व चाहिँ नेपाल सरकारलाई प्राप्त भयो। अनि सिकार गर्नलाई चाहिँ यहाँ सिकार कम्पनीहरू भनेको यी आठवटा छन्। यी मार्फत चाहिँ अब धेरै जसो अमेरिकनहरू, स्पेनहरू, स्पेनिस, रसियन, जर्मनीहरू यिनीहरू चाहिँ सिकार खेल्न आउँछन् यहाँ। अब हामी नेपालीहरू चाहिँ खेल्ने चान्स कमै हुन्छ। बढी खेल्ने भनेको चाहिँ अब युरोपियनहरू, अमेरिकनहरू नै हुन्। अनि त्यसपछि गएर सबभन्दा बढी चाहिँ अब सिकार खेल्ने कहाँ कहाँ भन्ने कुराहरूमा चाहिँ जस्तो चाहिँ अब त्यो सबभन्दा बढी चाहिँ अब नाउरको सिकार दोगाडीमा ब्लकमा गरिन्छ। त्यस्तै गरेर सबभन्दा झारल चाहिँ बढी चाहिँ अब घुस्तुङ ब्लकमा गरिन्छ। अब यी चाहिँ सिकार ब्लकमा अनुसार चाहिँ अब तिनीहरू चाहिँ जति छ सङ्ख्या होइन, त्यसका आधारमा चाहिँ अब सिकार खेल्ने अनुमति दिन्छ। जस्तो फागुने ब्लकमा चाहिँ अब सबभन्दा बढी चाहिँ नाउरको कोटा चारवटा छ, बार्सेमा पाँचवटा छ, अनि घुस्तुङमा चाहिँ छवटा छ, दोगाडीमा आठवटा छ, सिङमा पाँचवटा छ, सुन्दमा चाहिँ दुईवटा छ, सुर्तीबागमा चाहिँ झारल मात्र पाइन्छ, नाउर पाइन्न। यसरी चाहिँ यो 2011को सेन्सस अनुसार चाहिँ 30वटासम्म मार्न दिने वर्षको भन्ने कुरो थियो। तर 2021को गणनामा चाहिँ अब चाहिँ 1290वटा चाहिँ नाउर भेटिए। त्यसका आधारमा 20वटा मात्र मार्न दिने भनिएको छ। यो चाहिँ 11को रेकर्ड अनुसार हो। अहिले चाहिँ 21को उसमा चाहिँ रेकर्ड चाहिँ काउन्टिङ अनुसार चाहिँ वर्षको जम्मा 20वटा मात्र मार्न दिने भन्ने कुरो हो। र त्यही अनुसार चाहिँ सिकार व्यवस्थापन गरिएको। अब हाम्रो चाहिँ धेरै जसो चाहिँ अत्याधिक चाहिँ बढी मारिने चाहिँ नाउर हो है। 4 वर्षको चाहिँ हेर्दाखेरि चाहिँ सबभन्दा बढी प्रिफर गर्ने पनि त्यही हो, बढी मारे पनि त्यो। यसको चाहिँ मार्ने चान्स चाहिँ 90%भन्दा बढी हुन्छ, किन माथि ओपन एरिया हुन्छ। अब खुल्ला ठाउँ भएपछि त अनि सम्म ठाउँ जस्तै जस्तै हुन्छ, खहरे एरिया हो। अब त्यो मार्ने चान्स बढी हुन्छ, अलिक सजिलो पनि हुन्छ। तर झारल एकदम भिरालो ठाउँमा बस्ने हुनाले चाहिँ मार्ने चान्स चाहिँ 60, 70, 80%भन्दा बढी हुँदैन है। यहाँ चाहिँ खास सिकार खेल्ने भनेको यिनै चारवटा जनावर हुन्। यो नाउर भयो, यो झारल भयो, यो रतुवा मृग भयो, यो चाहिँ अब बँदेल हो। अहिले चाहिँ यो चाहिँ सामान्य सिकार अनुमति पत्र लिँदाखेरि चाहिँ 75,000 तिरेर यी पनि मार्न पाइन्छ। तर अहिले चाहिँ अलिक यिनको यी मार्ने चाहिँ क्रम एकदम घट्दै गइरहेको छ। यी चाहिँ अब नाउरका चाहिँ भाले नाउरका चाहिँ सिङहरू, यो छाला हो। यहाँ पाइने अब मुख्य जडीबुटी भनेको चाहिँ यार्सागुम्बा हो। यो यार्सागुम्बाको चाहिँ तल्लो चाहिँ यो क्याटल पिलरको भाग हो। यो चाहिँ ढुसी पलाएको चाहिँ माथिल्लो एरिया हो। अनि त्यस्तै गरेर यो चाहिँ गुच्ची च्याउ भन्ने हो। यो निकै महँगो पर्छ यो पनि। यो चाहिँ पाँचौली हो है। अब त्यस्तै गरेर चाहिँ अब यतापट्टि हाम्रो चाहिँ अब आरक्षको चाहिँ एरियाको कुन कति छ भने बुकी खर्को एरिया चाहिँ 33% छ, वन क्षेत्र 32% छ। अनि अब ब्यारेन एरियामा चाहिँ अब ब्यारेन ल्यान्ड चाहिँ चट्टान सट्टान भएको एरिया 32% छ। कृषि क्षेत्र यहाँको चाहिँ 1.99% छ। यसरी चाहिँ अब हाम्रो सिकार क्षेत्रको चाहिँ ल्यान्ड युज कसरी प्रयोग भयो भन्ने कुराहरू हो। यी पनि नाउरका सिङहरू हुन्। अनि त्यस्तै गरेर चाहिँ यो चाहिँ घोरलको हो। यो चाहिँ घोरलको सिङ हो है। घोरल अलि चाहिँ जङ्गली बाख्रा जस्तै जस्तै हुन्छ, गाउँघर नजिकको वनमा पनि पाइन्छ, अलि सजिलो भिर परेरमा बस्छ यो चाहिँ झारलको तुलनामा। त्यस्तै गरेर यो थार भन्ने हो। यी दुइटालाई मार्न पाइने यहाँ पपुलेसन राम्रै छ। थार चाहिँ निकै सङ्ख्या थोर हुन्छ है, तर घोरल चाहिँ राम्रै हुन्छ। तर चाहिँ के भने अब साइटिस यो चाहिँ हामी चाहिँ अब यो वन वन्यजन्तु संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिस महासन्धि भन्छ, त्यसको पक्षधर राष्ट्र भएको हुनाले चाहिँ यसलाई त्यो साइटिस भन्नेको चाहिँ दोस्रो सूचीमा राखेको छ। अब हामीले चाहिँ यसलाई मारिने हो भने कोटा निर्धारण गर्नुपर्छ, उसले चाहिँ अनुमति दिनुपर्छ। हाम्रो चाहिँ अब नेपालका मात्रै खुसीले हुँदैन, अब हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुन पनि पालना गर्नुपर्ने हुनाले चाहिँ हामीसित प्रशस्त घोरल भए पनि हामीले मार्ने अनुमति दिन मिल्दैन। कि अब हामीले चाहिँ अब चाहिँ हामीसित यति छ, यति मार्न ल्याऊ भनेर उसित चाहिँ हामीले चाहिँ रिपोर्ट लगेर उसले अनुमति दिनु पऱ्यो।
रेड पान्डा पनि पाउँछ यहाँ?
रेड पान्डा पाइन्छ। त्यहाँ मरेको चाहिँ अब त्यहाँ स्टपिङ भन्ने चाहिँ त्यसलाई गरिराखेको छ। यो चाहिँ हाम्रो गाउँठाउँमा मारे मलसाप्रे है, यो तपाईँहरूले बुझ्नुपर्छ, यसलाई माउखानी पनि भन्छन्। यसले अन्तिममा चाहिँ यसका दुई तिनवटा बच्चाहरू हुन्छन् है, अन्तिममा चाहिँ यिनीहरू हुर्किसकेपछि आमालाई नै मारेर खान्छन् क्या, त्यही भएर चाहिँ यसलाई माउखानी भन्छन् है। यहाँको इकोसिस्टममा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मुख्य कुरो चाहिँ के हुन्छ नि, अब चाहिँ यो यहाँ चाहिँ बुवासो है, यो बुवासो हो, यो चाहिँ झुप्प चाहिँ पुछार भएको चाहिँ जङ्गली कुकुर हो। यसो सबै माथि आफ्नो एकै नासको चाहिँ रौँहरू भएको चाहिँ अलिक मोटो चाहिँ बढी रौँहरू भएको चाहिँ पुच्छर भएको चाहिँ बुवासो हो, संरक्षित हो।
यो त संरक्षित जनावरै हो नि।
तर कस्तो छ भने नियम चाहिँ नेचरमा कसरी चलेको हुन्छ भन्दाखेरि जस्तो बुवासो भयो भने चाहिँ अब अलि बँदेलको बढी समस्या छ नि यो ठाउँमा, बँदेलको बच्चा यसले खाइदिन्छ, बँदेललाई नियन्त्रण गर्ने पनि यो हो है। अनि यसलाई नियन्त्रण गर्ने भनेको चाहिँ यो चाहिँ मलसाप्रो हो। ती 4-5वटा मलसाप्रो भएपछि यसलाई पनि मारिदिन्छन् है, नत्र यता त्यो निकै विध्वंसकारी हुन्छ। माथिमा चाहिँ 20औँ 30औँ एकैचोटि एकै दिन पनि चाहिँ अब घोडासोडा खच्चडहरू गाई भैँसीले मारिदिन्छ, महाविनाशकारी हुन्छ।
खाइदिनु।
अनि यसलाई नियन्त्रण गर्ने भनेको यो, बँदेललाई नियन्त्रण गर्ने भनेको यो होइन। यसले बँदरको बच्चा खाइदिन्छ, उसले चाहिँ त वर्षको 2 पटक ब्याउँछ, 12-14 12 जस्तो बच्चा हुन्छ। यसले पछि लाई मार्ने यो, अनि यो पनि बढी चाहिँ फैलेपछि मार्ने भनेको यसले हो है। यसले चाहिँ त आफ्ना आमालाई पनि खाइदिन्छ, त्यसको नामै त्यो उनीहरूले माउ खाने हो है। त्यस्तै गरेर अब यहाँ बढी सिकार खेलिने अर्को जनावर भनेको चाहिँ त्यही हो। अब यो झारल हो, जङ्गली बाख्राको जात हो। एक वर्षमा 14वटासम्म मार्न पाइन्छ र सबभन्दा बढी घुस्तुङ बलमा 9वटा चाहिँ मार्ने अनुमति छ है। यसको चाहिँ 790वटा चाहिँ अब 2100 गणना अनुसार चाहिँ 790वटा चाहिँ रेकर्ड भयो। त्यही आधारमा एक वर्षको 14वटासम्म मार्न पाइन्छ है। यो चाहिँ अब अस्ति मङ्सिरमा भेला परेको यो चाहिँ रेड पन्डा हो है, भाले रेड पन्डा हो। यसको डिस्क्रिप्सन यहाँ छ है। यो चाहिँ यो चाहिँ भालु, यसलाई चाहिँ हामीले यसरी चाहिँ बत्ती जडान गर्ने भनेको छ, अलि लुकाउनु राखेको जस्तो भयो। यसलाई चाहिँ यसरी यहाँ सजाएर राखेको छ। यो ट्याक्सिडर्मी भन्छ अथवा स्टफिङ भन्छ। यो चाहिँ उसको छाला हो। ल यहाँ हेर्नुहोस्, अब यहाँको सबभन्दा ठुलो व्यवसायको पशुपालन हो। अब पशुपालन यी भैँसीहरू खर्कमा चढ्छन् होइन, यी घोडाहरू भए, यी चाहिँ भेडाहरू भए। अब यहाँबाट चाहिँ उता तकतिर चाहिँ म 64-65 सालमा चाहिँ तक गाउँमा त कम्तीमा 20,000 भेडा थिए क्या।
ए हजुर,
अर्को लुकुम गाउँ भन्ने छ, मगर गाउँ है, त्यहाँ चाहिँ अब पनि 20-25 हजार त्यहाँ पनि थिए। अब त्यहाँ त्यो तक गाउँमा त 20,000भन्दा बढी भेडा थिए। अब त्यही तक गाउँबाट बनेको चाहिँ काम्लो हो, यो भेडाको उनबाट बनेको काम्लो हो होइन। यसरी उनीहरूले घुम भन्ने पनि भन्छन् यसरी। अब यो बाख्राको चाहिँ हो, बाख्राको उनबाट बनेको। अब यो पानी पनि तार्छ, अब यो न्यानो पनि हुन्छ होइन। अब यसले जाडो पनि छेक्छ, पानी पनि छेक्छ। यसरी चाहिँ मान्छेहरू घुम चाहिँ ओढ्छन्। यो चाहिँ अब पुपलमा चाहिँ मान्छेहरू चाहिँ यार्सागुम्बा टिप्न जाँदाखेरि चाहिँ राखेका टेन्टहरू हुन्। यसरी चाहिँ मान्छे गएर चाहिँ बढी अब चाहिँ प्रेसर बढी भयो, त्यहीँ फोहोर गरे, त्यहीँ अब खाँदै, त्यहीँ फुटबल खेल्ने भलिबल खेल्ने गरेर चाहिँ यार्सागुम्बा पाइने चाहिँ ठाउँ चाहिँ मासिँदै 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 गयो है। यही हो यार्सागुम्बा यी नै हुन्। र चाहिँ अब यो यसको चाहिँ रेड पन्डाको छाला हो। अहिले चाहिँ अब घोडा पाल्ने मान्छेहरू निकै छन् अब, किनभने कम्तीमा 25 जनाले घोडा पालेका छन्। यहाँ अनि पर्यटकहरू धेरै जसोले चाहिँ घोडा चढ्ने गर्छन् होइन।
हजुर,
कम्तीमा 25 जना चाहिँ यो 5-7 वर्षको बिचमा चाहिँ यति राम्रो व्यवसाय फस्टाएको छ। 25 जना चाहिँ यसमा चाहिँ संलग्न भएका छन्। यो त उत्तरगङ्गाको हो। उत्तरगङ्गाको बारेमा हजुरले दिनुभयो, हजुर त्यहाँ दिनुभयो भने म अस्ति मैले जुन दिएको थिएँ नि हजुरलाई, त्यो चाहिँ उत्तरगङ्गा भनेको चाहिँ यो रुद्रताल हो।
बिहान गयो हजुर। हजुर, दिन्छ अब।
रुद्रतालमा सतीदेवीको चाहिँ घाँटीका यो रुद्र भन्छ नि, घाँटी पतन भएको ठाउँ हो। अनि यही रुद्रतालबाट चाहिँ अब चाहिँ पानी जल प्रवाह भएर चाहिँ तलको चाहिँ खोलो चाहिँ रुद्रवती गङ्गा हो।
ए
अनि तल चाहिँ जुन कालीगण्डकीसित मिसिन्छ नि त्यसलाई रुद्रवेणी भन्छ अथवा रुद्र क्षेत्र भनेको त्यो हो। रुद्रतालबाट जल प्रवाह भएर चाहिँ रुद्रवती गङ्गा हुँदै त्यो भुजी खोलालाई रुद्रवती गङ्गा भन्छ। अनि चाहिँ कालीगण्डकीसित मिसेको रुद्र क्षेत्र भन्छ, रुद्रवेणी भनेको त्यहाँ हो। यो पहिलाको हाम्रो मेजर साहबले चाहिँ पण्डित सरले चाहिँ बनाउनु भएको चाहिँ बाको सम्झनामा अब चाहिँ यहाँ चाहिँ शिवलिङ्ग गर्नुभएको। अनि हामीले चाहिँ बाटो पर्ख लगाइयो। अनि अब यो उत्तरगङ्गा भनेको चाहिँ त अब त्यहाँ 22वटा धारा छन् होइन। त्यहाँ चाहिँ अब यो कागभुसुन्डी ऋषिले तपस्या गरेको पाइन्छ। अब माथि कागबेनी भन्छ नि मुक्तिनाथ भन्ने, त्यहाँ पनि कागभुसुन्डी ऋषिले तपस्या गरेको रहेछ।
हजुर,
यो ठाउँमा पनि चाहिँ कागभुसुन्डी ऋषिले चाहिँ कागको रूप धारण गरेर यहाँ तपस्या गरेर बसेको। अब कागबेनीमा चाहिँ गएर तर्पण दिने गरिन्छ, श्राद्ध गर्ने गरिन्छ। यहाँ चाहिँ मान्छे मरिसकेपछि कपडा सपडा चिना हुन्छ नि, चिना ल्याएर बगाउने गरिन्छ। अस्ति पनि उहाँ चाहिँ ताकम धाराबारीको मान्छेले ल्याएर यहाँ चाहिँ आफ्नो मरेका बाउका चाहिँ कपडा बगाएको थिए। यही हो होइन।
त्यो मन्दिरको विशेषता चाहिँ के हो?
खास चाहिँ त्यही हो। यसको अब यो चाहिँ एउटा विशेषता भनेको चाहिँ कागभुसुन्डी ऋषि यहाँ आएर तपस्या गरेका छन् होइन। अनि त्यसपछि गएर चाहिँ अब त्यो एउटा चाहिँ कागभुसुन्डी ऋषिले तपस्या गरेको ठाउँ भयो होइन।
ढोरबाराही भने जस्तै बाराही मन्दिर रहेछ कि, बाह्र एउटा बाराही।
अनि चाहिँ भगवान् रामका चाहिँ गुरु वशिष्ठले चाहिँ तिमी कामको लोभ चाहिँबाट चाहिँ मोक्ष हुन चाहन्छौ भने त्यहाँ कागभुसुन्डी ऋषिसित गएर चाहिँ तिमीले चाहिँ ज्ञान ल्याऊ होइन भनेर चाहिँ अब उसले चाहिँ उनका चाहिँ कुलगुरु भन्ने पनि अब उनका गुरुले चाहिँ त्यो चाहिँ अर्ती उपदेश दिएर चाहिँ भगवान् रामलाई होइन यसरी चाहिँ भगवान् चाहिँ रामलाई पनि यहाँ गएर चाहिँ उसित चाहिँ शिक्षा लिएला भनेर भनेर छन्। अनि मुख्य कुरो चाहिँ के भने कागभुसुण्डी ऋषि चाहिँ अब चाहिँ उनले कागको रूप लिएर यहाँ चाहिँ गएर अनि चाहिँ तपस्या गरी बसेका। अनि उनले चाहिँ अब चाहिँ भगवान् शिवले चाहिँ पार्वतीलाई चाहिँ अब कथाहरू सुनाउँदाखेरि उनले सुनेको भन्ने चाहिँ कुरो छ। अर्कोतिर चाहिँ अब यहाँको चाहिँ अब मगर समुदायले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ त्यहाँ ढोरबरा भन्ने छ नि होइन, त्यो ढोरबरामा चाहिँ अब चाहिँ जसले गएर चाहिँ अब त्यहाँ गएर चाहिँ यो विशेष साउन भदौ असोज महिनामा चाहिँ हरियो काँक्रो चढाउने, आफ्नो जसका छोरा जन्मिएका छैनन् हरियो काँक्रो चढाउने अथवा हरियो काँक्रो छैन भने हरियो मकै चढाउने। अनि त्यसपछि गएर त्यहाँको चाहिँ अब त्यही ढुङ्गो माटो जे भेटिन्छ हात हालेर चाहिँ अनि एउटा सेतो टालामा चाहिँ अब नहेरिकन पोको पार्ने अनि छोरो भाकल गर्ने, छोरो जन्मेपछि अनि ल्याएर बलि दिने, भेडाको बलि दिने भन्ने चलन छ। त्योभन्दा पहिले त्यहाँ तिनवटा मूल छन् क्या, एउटा बरा मूलमा त्यसो गर्ने, पहिला त्योभन्दा पहिला चाहिँ बाइसधारमा गएर नुहाउने, यसलाई उत्तर गङ्गा मूल पनि भनिन्छ है।
ए हजुर।
उत्तर गङ्गा मूलमा गएर चाहिँ नुहाएर अनि त्यसपछि उता गएर चाहिँ बरा मूलमा गएर चाहिँ बरालाई चाहिँ त्यहाँ 22वटा ध्वजा चढाउने, अनि त्यहाँ गएर चाहिँ त्यो अनि मैले भने चाहिँ आएर चाहिँ अब त्यो सेतो टालामा पोको पारेर लाने, अनि चाहिँ आफ्नो भाकल पुरा भइसकेपछि आएर फेरि बलि दिने, भेडाको सालको त्यो दिने चलन छ। अब यो चाहिँ यो उत्तर गङ्गा मूललाई चाहिँ अब यो मूललाई चाहिँ उत्तर गङ्गा मूल पनि भनिन्छ।
पुरै झारेको।
हाम्रो हिन्दू धर्मशास्त्रमा के उत्तर बहने नदीको धेरै ठुलो धार्मिक महत्त्व हुन्छ कि त्यो उत्तर वाहिनी नदीहरूलाई चाहिँ यो चाहिँ ठ्याक्कै उत्तर बगेको नेपालमा उत्तरै बग्यो भनेको यति नै हो।
यता यता फर्किनु पर्ने।
अन्त 1-1.5 मिटर मात्रै बगेकोलाई पनि चाहिँ त्यहाँ गएर चाहिँ तर्पण दिने अनि यताउता गरिन्छ होइन। ठ्याक्कै यो चाहिँ 1.5 किलोमिटरभन्दा बढी उत्तर बगेको नामै उत्तर गङ्गा हो होइन। तर हाम्रो हिन्दू धर्मशास्त्रमा चाहिँ यो उत्तर वाहिनी नदीहरूको धेरै ठुलो महत्त्व हुन्छ।
फर्किने फेरि रहेछ। दृष्टि हालिदिनु
र यहाँको चाहिँ जल लहर चाहिँ अब मान्छेहरूले चाहिँ अनि रुद्रतालमा गएर तर्पण दिने गरिन्छ।
उताबाट हाल्ने, यता अठाउनु ठाउँ होइन। त्यो
पल्लोपट्टि मिलेछ, यसमा रहेछ
ए हजुर।
यहाँ रेड पान्डा पाइन्छ भनेको यहाँ हामीले रिकर्ड छौँ। यो 73 साल साउनका 30 गते भेटेको छेन्ते भन्ने ठाउँमा चाहिँ त्यहाँ स्याउबारीमा चाहिँ स्याउ खान आएको रहेछ।
पल्लोपट्टि मिलेछ, उतापट्टि देखिन्छ। उतापट्टि ठिक्कै मिलेछ।
अनि छोपेर चाहिँ अनि हामीले चाहिँ अब फेरि वनमा छोड्यौँ।
यहाँबाट खिला हाल्ने यता तान्छ। 2 इन्ची खिला हेर कसरी
अनि त्यो बेला चाहिँ हामीले फोटो खिचेको फोटो होइन।
काटिहाल्ने अथवा सानो
यहाँ चाहिँ सेना चाहिँ आएको भनेको चाहिँ 2073 साल वैशाख 30 गते घन्टा चाहिँ यहाँ उ भएको
होइन मिसिकन हाल्ने, यता यता हानेपछि यता तान्छ आफ्नो।
ए हजुर।
सेनाको उपस्थिति भएको, त्योभन्दा पहिला थिएन।
यता तान्छ अब उता ठ्याक्कै मिलेछ पल्लोपट्टि।
अनि अर्कोतिर यहाँ सम्झनु पर्ने कुरो के छ भन्दाखेरि यो चाहिँ अब तिब्बती महिलाले चाहिँ हो कि को महिलाले चाहिँ बुनेको काम्लो बुनेको।
काम्रो।
यहाँ चाहिँ 17 सालमा चाहिँ तिब्बतीहरू आएका हुन् होइन।
गलैँचा।
अनि 17 सालमा आइसकेपछि के भयो त नि भन्दाखेरि चाहिँ पछाडि चाहिँ उनीहरूले चाहिँ यो स्विस सरकारले चाहिँ सहयोग गर्यो होइन, उनीहरूले चाहिँ यहाँ बस्न गर्ने यताउता भन्ने कुरामा।
यति
अनि त्यो तिब्बती आएका मध्ये चाहिँ एकजना तिब्बती चाहिँ यो चाहिँ गलैँचा बुन्न जाने रहेछन् क्या। अनि स्विसले चाहिँ टोनी एगन भन्नेहरूले तिनको टोलीले थाहा पाएको छ। अनि त्यही एकजना मान्छेलाई तालिम दिएर अरेर अनि नेपालमा चाहिँ गोलैँचा बन्न चाहिँ सुरुवात गरेको रहेछ।
हजुर।
जुन जर्मन निकासी गर्ने यताउता निकासी गरिन्थ्यो नि। अनि पहाडी चाहिँ इन्डियाले बाल मजदुरहरू प्रयोग गरेर अब यसो गरौँ भनेर चाहिँ अब अफवाह पनि फैलायो। अनि चाहिँ हाम्रो कोटा पनि कटअफ भएर चाहिँ अहिले इन्टरनेसनल मार्केट त्यति छैन।
2 इन्ची एउटा पल्लो छेउमा, एउटा पल्लो छेउमा हाल्ने, यो पाँच
तर नेपालमा चाहिँ गोलैँचा बुन्नलाई सुरुवात गरेको ठाउँ ढोरपाटन रहेछ। आएको तिब्बतीहरूमध्ये चाहिँ एकजना तिब्बती चाहिँ गोलैँचा बन्ने जाने रहेछ। अनि त्यो सिप थाहा छ भन्ने थाहा पाएपछि अनि त्यो उनीहरूले चाहिँ स्विसहरूले चाहिँ अरूलाई पनि तालिम दिन लाएर होइन, अनि त्यसपछि नेपालमा चाहिँ गोलैँचा बुन्न थालेको रहेछ। यस्तो रहेछ यहाँको विशेषता। यही नै हो यहाँको बारेमा चाहिँ मोटामोटी कुराहरू।